यस दुर्गा पूजालाई अगाडि बढाइरहनु भएको छ होइन। भक्तजनहरूको भिड पनि त्यही अनुसार अब बढ्दो क्रम छ। कतिको भिड, कतिको चुनौती हुँदो रहेछ यो कार्यक्रम, यसलाई व्यवस्थापन मिलाउन?
चुनौती त हुन्छ, तर अब यो हाम्रो
10-12 वर्षदेखि निरन्तर रूपमा तपाईँ अध्यक्ष भएर यो कार्यक्रम सम्पन्न गरिरहनु भएको छ होइन। तपाईँले नयाँ चाहिँ तपाईँ अध्यक्ष भएदेखि नयाँ चिज चाहिँ के दिनुभएको छ यो दुर्गा पूजामा? नमस्कार, म वर्षा तोली। दर्शकबिन, आज हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 14 श्री गणेश टोलमा आइपुगेका छौँ। यस गणेश टोलमा घटस्थापनाको दिनदेखि नवमीको दिनसम्म दुर्गा पूजा गर्ने गरिन्छ भने यस दुर्गा पूजा व्यवस्थापन समितिका अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय बताइदिनु न।
यस दुर्गा पूजा समितिको अध्यक्ष श्री विष्णु कुमार गुप्ता।
यो दुर्गा पूजा कहिलेदेखि सञ्चालनमा ल्याउनु भयो?
यो 2052 देखि सञ्चालनमा भइरहेको छ।
हजुर,
योभन्दा अगाडि दुई चारवटा अध्यक्ष भएर अहिले चाहिँ मेरो निरन्तर 10-12 वर्ष भयो म यसको अध्यक्ष छु।
52 सालदेखि सञ्चालनमा आइरहेछ भन्नुभयो, तर अहिले चाहिँ कति दिन भयो तपाईँले दुर्गा पूजा सुरुवात गरेको?
आज 7 दिन भयो, सप्तमी घटस्थापनादेखि सुरु भएको यो नवमीसम्म।
हजुर, कहिलेसम्म हुन्छ? नवमीसम्म। यसको म्यानेजमेन्ट, यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ, के छ?
यो सबैको सहयोगबाट यो कार्यक्रम हामीले सञ्चालन गरिराखेको छौँ र टिकाको दिनमा दसैँ मानेर एकादशीको दिन हामीले यो लमै लगेर विसर्जन गर्छौँ।
विशेष गरी यो दुर्गा पूजा लाउनुको मुख्य कारण चाहिँ के हो बताइदिनुहोस् न।
यो चाडपर्व सबैको हिन्दू चाडपर्व हो अनि यो पहिल्यैदेखि निरन्तर चलिरहेको हुनाले यो पनि हामीले गरौँ, यो हाम्रो दसैँ तिहार चाडपर्व हो, हौसला बढ्छ भनेर हामीले निरन्तर गरिराखेको छौँ।
हजुर हजुर, कतिको गाह्रो हुँदो रहेछ विष्णुजी यो तपाईँले जुन निरन्तर रूपमा यस दुर्गा पूजालाई अगाडि बढाइरहनु भएको छ होइन, भक्तजनहरूको भिड पनि त्यही अनुसार अब बढ्दो क्रम छ। कतिको भिड, कतिको चुनौती हुँदो रहेछ यो कार्यक्रम, यसलाई व्यवस्थापन मिलाउन?
चुनौती त हुन्छ, तर अब यो हाम्रो पुर्खैदेखि गरिरहेको सबैजनाले सबै हिन्दू धर्ममा भने चुनौती त हुन्छ। अब बजार जाऊ, यो गर त्यो गर, चुनौती हुन्छ। जस्तै इन्डिया गएर हामीले मूर्ति लिएर आउँछौँ, मूर्ति ल्याउने क्रममा माटोको मूर्ति हुन्छ, फुट्न सक्छ, बाटोमा फुट्छ, फेरि ल्याएर त्यसलाई मेजरमेन्ट गरेर जसोतसो डेन्ट पेन्ट गराएर हामीले यो मूर्ति राख्छौँ। गाह्रो चाहिँ गाह्रो छ।
तपाईँ यो अध्यक्ष भएको चाहिँ कति भयो?
म अध्यक्ष भएको 10-12 वर्ष भयो।
10-12 वर्षदेखि निरन्तर रूपमा तपाईँ अध्यक्ष भएर यो कार्यक्रम सम्पन्न गरिरहनु भएको छ होइन। तपाईँले नयाँ चाहिँ तपाईँ अध्यक्ष भएदेखि नयाँ चिज चाहिँ के दिनुभएको छ यो दुर्गा पूजामा?
दुर्गा पूजामा नयाँ नयाँ चिज त केही पनि छैन, तर नयाँ नयाँ कार्यक्रमहरू जस्तो मूर्तिहरू भयो, पहिला अलि सानो सानो आउँथ्यो, अलि थरी थरीको मूर्तिहरू चेन्ज गर्ने अनि डान्स प्रोग्रामहरू चेन्ज गर्ने, नानीहरू सानसाना नानीहरू बालबालिकाहरू छन्, उनको हौसला बढाउनलाई पनि नयाँ नयाँ चिजहरू बिस्तारै बिस्तारै एक वर्ष अर्को चिज गरिन्छ, एक वर्ष फेरि अर्को चिज गरिन्छ, त्यसलाई फेरबदल गरिराखेको छौँ हामीले।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
केही छैन, विजयदशमीको सबैलाई शुभकामना छ। छठ पर्व विजयदशमी सबैको शुभकामना छ। नगरवासीको सबैको सहयोगबाट सबैको यसबाट यो कार्यक्रमहरू चलिरहेको छ, यसैमा म खुसी छु।
तपाईँलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद विष्णुजी।
बाबुलाई पनि धेरै धेरै धन्यवाद जो हामीलाई यो टिभीमा दुई अवसर बोल्न दिने मौका दिनुभएको छ भने यहाँको सम्पूर्ण परिवारमै सुख र शान्ति बितोस् भनेर यही कामना चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।